नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गत गोर्खाल्यान्डको आन्दोलनकालमा मुद्दा दर्ता भएका विमलपन्थी गोजमुमो नेताहरू विरुद्ध प्रशासनको कठोर पदक्षेप जारी रहेको देखिन्छ। यसै क्रममा जीटीएको 34 नम्बर समष्टिका विमल गुरुङ पन्थीका शीर्ष नेता तथा पूर्व सभासद निमा तामाङको घर आज बिहिबार दिउँसो कठोर सुरक्षा व्यवस्थाबीच प्रशासनिक अधिकारीहरूले कुर्की गरिदिएको छ। कालिम्पोङको होम्स भालुखोप समष्टिका पूर्व सभासद तथा विमलपन्थी गोजमुमो नेता निमा तामाङमाथि प्रशासनले गत वर्षको आन्दोलन काल अवधिमा भएका विभिन्न मामिलाहरूमा मुद्दा लगाएपछि हालसम्म तिनी भूमिगत अवस्थामा अज्ञात स्थानमा छन्। प्रशासनले एउटा नोटिस जारी गरेर गत 30 जुलाईसम्ममा कालिम्पोङ अदालतमा हाजिर हुने नोटिस पठाएको थियो। तर उक्त दिन कालिम्पोङ अस्पतालमा हाजिर नहुँदा अदालतले फेरि 10 सेप्टेम्बरसम्ममा हाजिर हुने अन्तिम मौका दिएको, तर यदि उपस्थित नभएको खण्डमा चल अचल सम्पूर्ण सम्पत्तिहरू कुर्की गर्ने आदेश सुनाएको थियो। जसको फलस्वरूप आज प्रशासनले कठोर सुरक्षा व्यवस्थाबीच पुलिस, सिभिक भोलिन्टियर्स र सीआईएफ फोर्सको उपस्थितिमा 36 नम्बर समष्टिको कालिम्पोङ सिड फार्म स्थित चारतले घरका सबै सरसामानहरू ट्रकमा हालेर लैजानका साथै चारतले उक्त भवनलाई सिल पनि गरिदिएको छ। निमा तामाङ भूमिगत भएपछि हाल उक्त भवनमा तिनकी पत्नी टिना तामाङ अनि आफ्नो 8 वर्षीय छोरा र एउटी सानी छोरीसित बस्दै आइरहेकी थिइन्। प्राप्त जानकारी अनुसार गत वर्ष छुट्टै राज्यको मागमा गरिएको 105 दिनको गोर्खाल्यान्ड आन्दोलन अवधि कालिम्पोङ जिल्लाका विभिन्न ठाउँहरूमा भएको तोडफोड, आगलागी तथा अन्य विभिन्न घटनाहरूमा संलग्न रहेको आरोपमा पूर्व सभासद तथा गोजमुमो विमलपन्थीका शीर्ष नेता मानिने निमा तामाङ विरुद्ध धारा 147, 148, 149, 447, 325, 326, 307 आदि मुद्दा दर्ता गरिएको छ।
कोर्टको अर्डर थियो एक महिना अगाडि, प्रोक्लेमेसन अर्डर। निमाको एगेन्स्टमा थुप्रै केस छ। कोर्टले प्रोक्लेमेसन इस्यु गर्नुभएको थियो, त्यो हामी उसको फ्यामिलीलाई जनाएको थियो। अस्ति 2 दिन अगाडि कोर्टले चाहिँ एट्याचमेन्ट अर्डर निकाल्नुभयो। त्यो अर्डरको आधारमा, कोर्टको अर्डरमा हामी आज निमा तामाङ सिड फार्मको जति प्रपर्टी छ सबै एट्याच गऱ्यौँ, लग्यौँ। Now this is the property of court. उसको घर अन्डर लक एन्ड की छ। हामी कोर्टलाई रिपोर्ट दिन्छु, हामी कम्प्लाई गरेर भनेर।
प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमणलाई केन्द्र गरेर बिहिबार एउटा उच्च स्तरीय बैठकको आयोजना गरियो। यस अवसरमा सिक्किम राज्यका प्रमुख सचिव एके श्रीवास्तव लगायत राज्य तथा केन्द्र सरकारका सम्बन्धित विभिन्न विभागका शीर्ष पदाधिकारीहरू उपस्थित रहेको थियो। बैठक अवधि प्रधानमन्त्री मोदीको सिक्किम भ्रमण अवधि विशेष गरेर सुरक्षा व्यवस्था लगायत अन्य विषयमा चर्चा गरियो। राज्यका प्रमुख सचिव एके श्रीवास्तवले प्रधानमन्त्री मोदी आउँदो 23 सेप्टेम्बरको दिन सिक्किममा यहाँको नवनिर्मित विमान अड्डाको विधिवत उद्घाटन गर्न सिक्किम आउने बारे नागरिक उड्डयन मन्त्रालयबाट जानकारी गराएको बारे उपस्थित पदाधिकारीहरूलाई अवगत गराए। स्मरण रहोस्, सिक्किमको पाक्योङमा नवनिर्मित विमान अड्डाको उद्घाटन गर्न आउँदो 23 सेप्टेम्बरको दिन विशेष विमान मार्फत सिक्किम आउने भएका छन्। उक्त दिन विमान अड्डाको उद्घाटन गरेपछि यहाँको सेन्ट जेभियर्स स्कुलको मैदानमा सम्पन्न हुने कार्यक्रमलाई पनि प्रधानमन्त्री मोदीले सम्बोधन गर्नेछन्। प्रधानमन्त्रीको सिक्किम भ्रमण अवधि अन्य के कस्ता कार्यक्रमहरू हुनेछ भन्ने बारे अहिले नै सबै जानकारी थाहा नलागेको तर त्यसको पर्खाइमा रहेको राज्यका प्रमुख सचिव श्रीवास्तवले जनाएका छन्। देशका विभिन्न ठाउँहरूमा झैँ सिलगढीमा पनि गणेश चतुर्थी धुमधामले मनाइरहेको छ। मुम्बईमा झैँ अब सिलगढीमा पनि गणेश चतुर्थी खुबै धुमधामले मनाइरहेको छ। सिलगढीको विविध ठाउँमा पण्डालको उद्घाटन सुरु भइसकेको छ। सिलगढीको शक्तिनगर सार्वजनिक गणेश पूजा कमिटीको पूजाको उद्घाटन बुधबार साँझ पद्मश्री करिमुल हकले गरे। कमिटीको तर्फबाट एउटा कार्यक्रम बीच तिनलाई सम्मानित गरिएको थियो। यसका साथै कमिटीको तर्फबाट 15,000को चेक एकजना गरिब मानिसलाई प्रदान गरेको बताएको छ। गणेश चतुर्थी सिलगढीको विधान मार्केटमा 2007 देखि पालन गरिँदै आइरहेको छ। दार्जिलिङ जिल्ला तथा इडेन अस्पतालको विभिन्न समस्याहरूबारे गोजमुमो सहर समिति प्रतिनिधि टोलीले बुधबार जिल्ला स्वास्थ्य अधिकारीसित भेटवार्ता गरे। मुख्य स्वास्थ्य अधिकारीको अनुपस्थितिमा सहायक मुख्य स्वास्थ्य अधिकारीसित भएको कुराकानीमा विभिन्न समस्या सम्बन्धी टोलीले एउटा ज्ञापन पत्र सुम्पेको जानकारी छ। प्रतिनिधि टोलीले यसबारे जीटीए बीओए अध्यक्ष विनय तामाङ र जिल्ला अस्पताल सुपरसित पनि भेटवार्ता गर्ने बताएको छ। उक्त ज्ञापनमा एसएनसीओमा डाक्टरहरूको कर्मी, डायलिसिस युनिटमा पर्याप्त पानीको सुविधा हुनुपर्ने।
ECG र अल्ट्रासाउन्ड, आपतकालीन विभागमा 24 घण्टाको परिसेवा, MRI युनिटसँगै दक्ष विशेषज्ञहरू हुनुपर्ने, जिल्ला अस्पतालमा ठूलो स्तरको शल्यक्रिया हुनुपर्ने, ICU तथा CCUमा 24 घण्टा डाक्टर उपस्थित रहनुपर्ने, मौसमी बिमारलाई ध्यानमा राखेर नानीहरूलाई थप उपचार सुविधा प्रदान गर्नका लागि कोठा बढाउनु पर्ने, साथै तिनीहरूसँगै प्रसुति विभाग पुरानो भिक्टोरिया अस्पताल भवनमा स्थानान्तर गर्नुपर्ने, उचित मूल्यमा दोकानमा औषधिहरूको सक्दो आपूर्ति अनि डाक्टरहरूले यहाँ उपलब्ध दबाई लेख्नुपर्ने र अस्पतालमा वितरण गरिने खाना गुणस्तरीय हुनुपर्ने कुरा गोजमुमो प्रवक्ता सुरज शर्माले जनाए।
एसियन गेम्स स्वर्ण पदक जित्ने जलपाइगुडी निवासी सपना बर्मनको गाउँमा एसजेडिए तर्फबाट चाँडै विद्युत व्यवस्थाको जडान गरिदिने भएको छ। प्राप्त जानकारी अनुसार उक्त क्षेत्रमा विद्युत व्यवस्था नभएकोले गर्दा नै अन्धकारको फाइदा उठाएर दुष्कृतिहरूले सपना बर्मनकी आमाको गलाको हार छिनताई गरेको बताएको छ। उक्त घटनापछि एसजेडिए चेयरम्यान सौरभ चक्रवर्तीले चाँडै त्यस गाउँमा विद्युत व्यवस्था गरिदिने आश्वासन दिएका छन्।
এবং স্বপ্না বর্মন আমাদের গর্ব। ওর এলাকাতে যে দাবি ওখানকার স্থানীয় মানুষরা করছেন, লাইটের ব্যবস্থা এসজেডিএ করছে।
अपराधमूलक कार्यमाथि रोकथाम गर्नको निम्ति पुलिसले जिल्लाको 157 संवेदनशील ठाउँहरूमा प्रतिदिन नाका चेकिङ कार्य सुरु गरिने भएको छ। उक्त कुरा उत्तर दिनाजपुर जिल्ला पुलिस सुपर सुमित कुमारले रायगञ्जको कर्णजोडामा पत्रकार सम्मेलन आयोजना गरी जनाएका छन्। तिनले उत्तर दिनाजपुर जिल्लाको रायगञ्ज र इस्लामपुर थाना अन्तर्गत विभिन्न ठाउँहरूमा नाका चेकिङ सुरु गरिने बताए। जिल्लाको 49 संवेदनशील ठाउँमा अपराह्न 4 बजेदेखि 8 बजेसम्म गरिनेछ भने 58 ठाउँमा रातिको 10 बजेदेखि रातभरि नाका चेकिङ गरिने पुलिस सुपर सुमित कुमारले जानकारी दिएका छन्।
রায়গঞ্জে যে অ্যান্টি ক্রাইম মেজার্স আছে, ওখানে আমরা নাকা উপরে অনেক বেশি জোর দিচ্ছি। আজ থেকে আমরা নাকাকে দুভাগে বিভক্ত করেছি। একটা বিকালে 4টা থেকে রাত্রি 10টা পর্যন্ত থাকবে, এটা ইভিনিং নাকা আমরা বলি, আর এটা রাত্রি নাকা 10টা থেকে অনওয়ার্ডস।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिक्किमका मुख्यमन्त्री पवन चामलिङले सरकारी कर्मचारीहरूलाई एरियर र भत्ता प्रदान गर्ने घोषणा गरे तापनि जुन आधारमा यी कुराहरू प्रदान गरिन्छ त्यस विषयमा भने केही घोषणा नगरेको हाम्रो सिक्किम पार्टीले बताएको छ। HSP अनुसार एरियर र भत्ताहरू बेसिक पेको आधारमा प्रदान गरिन्छ, तर मुख्यमन्त्रीले आफ्नो घोषणाहरूमा कर्मचारीहरूको बेसिक पे के कति हुनेछ भन्ने कुनै घोषणा गरेनन्। HSP को कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा हाम्रो सिक्किम पार्टीका प्रवक्ता विराज अधिकारीले उक्त कुरा उठान गरे। तिनले भने, मुख्यमन्त्री पवन चामलिङले सरकारी कर्मचारीहरूलाई एरियर र भत्ता दिने घोषणा गरे, तर जुन आधारमा एरियर र भत्ता प्रदान गरिन्छ त्यस विषयमा भने तिनले केही घोषणा गरेनन्। यसकारण मुख्यमन्त्रीको घोषणा चित्त बुझ्दो छैन। HSP ले 2016 देखि नै वेतन आयोग लागू गरिनुपर्छ भन्ने माग उठाउँदै आइरहेको थियो भन्दै अब बेसिक पे पनि झट्टै लागू गरिहाल्नुपर्ने तिनले बताए। अर्कोतिर तिनले आउँदो 21 सेप्टेम्बरको दिन HSP को सिङताम बजारमा एउटा जनसभाको आयोजना गरिने बताउँदै राज्यका परिवर्तन प्रेमी जनतालाई उक्त सभामा उपस्थित भइदिने आह्वान गरे।
सिलगढीको सरकारी जमिन दखल गरेको आरोपमा केही महिना अघि पक्राउ परेका आरोपी हिम्मत सिंह चौहानले जेलमै अनसन बस्ने धम्की दिएका छन्। उक्त आरोपीले खानापिना मात्र नभएर डाक्टरको परामर्श अनुसार दिएको औषधि पनि नखाने पत्रकारहरूलाई बताए। स्मरण रहोस्, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देश अनुसार जमिन माफिया विरुद्ध कठोर व्यवस्था लिने क्रममा प्रधाननगर थाना पुलिसले आरोपी हिम्मत सिंहलाई चम्पासरी स्थित तिनको घरबाट पक्राउ गरेको थियो। पक्राउ परेपछि तिनलाई कहिले प्रधाननगर थाना, कहिले मतिगढा थाना र कहिले सिलगढी मेट्रोपोलिटन पुलिसको डिटेक्टिभ विभागमा राखिएको छ। यसका साथै उक्त आरोपीलाई बारम्बार अदालतमा पेश गर्दै नयाँ नयाँ मामिला लगाइएको थाहा लागेको छ। उक्त आरोपीलाई बुधबार फेरि अदालतमा पेश गरियो। साथै अदालतबाट बाहिर निस्केपछि तिनले पत्रकारलाई अनसनमा बस्ने धम्की दिएको बताइएको छ।
दार्जिलिङको सुकेपोखरीमा गोजामोमो सुके माने भज्याङ समष्टिले यस वर्षदेखि अस्तित्वमा आएको स्वतन्त्रता सेनानी गङ्गा छिरिङ डुक्पा डिग्री कलेज सुकेपोखरीलाई प्रिन्टर प्रदान गरे। समष्टि अध्यक्ष बुद्ध तामाङ, संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा, नारी मोर्चा सभानेत्री अञ्जना डुक्पा आदिको प्रतिनिधि टोलीले डिग्री कलेज सञ्चालन समितिका डीके तामाङ, कलेजका टिचर इन्चार्ज शक्ति शर्मा, प्रितम राई साथै शिक्षक शिक्षिका कर्मचारीहरूको उपस्थितिमा प्रिन्टर प्रदान गरियो। सुकेपोखरीका विभिन्न सङ्घ संस्थाले पनि सहयोग पुर्याउने कार्य जारी रहेको जानकारी प्राप्त भएको छ। समष्टि अध्यक्ष बुद्ध तामाङले चारै कलेजलाई कम्प्युटर अनि अन्य सामग्री प्रदान गरिने बताएको छ।
नातिनीलाई दुष्कर्म गर्ने प्रयास गर्दा बाजेले बचाउने कोसिस गर्दा तिनलाई धारिलो हतियारले हिर्काउँदा बुधबार घटनास्थलमा तिनको मृत्यु भएको छ। यसको साथै घटनामा तिनको पत्नी र 9 महिनाको नानी पनि गम्भीर रूपले घाइते भएका छन्। उक्त घटना उत्तर दिनाजपुरको करणदिघी क्षेत्रमा भएको हो। उक्त घाइतेहरूलाई रायगञ्ज सुपर अस्पतालमा भर्ना गरिए तापनि बुधबार राति नै उक्त नानीको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार उत्तर दिनाजपुरको करणदिघी थाना अन्तर्गत गदनकाटा गाउँको बासिन्दा ताजिबुल घरमा सुतिरहेको समय उक्त क्षेत्रका अलिसा नाम गरेको व्यक्तिले नातिनीसँग दुष्कर्म गर्ने प्रयास गरेको साथै उक्त घटनापछि आरोपी घटनास्थलबाट सुइकुच्चा ठोकेको बताएको छ।
अल इन्डिया शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्स अन्तर्गत दार्जिलिङको सुकेपोखरी खण्ड अधीनस्थ राङभाङ बस्ती शाखाको सभा दानु शेर्पाको अध्यक्षतामा सम्पन्न भयो। पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक विकास बोर्ड सदस्य रिन्चेन शेर्पा तथा सुकेपोखरी खण्ड समिति अध्यक्ष सचिव एवं अन्यको उपस्थितिमा सम्पन्न सभामा कतिपय कारणले निष्क्रिय बनेको राङभाङ बस्ती शाखाको पुनर्गठन गरियो। नवगठित समितिमा अध्यक्ष दावा नर्बु शेर्पा, उपाध्यक्ष टिपी शेर्पा, सचिव युडेन शेर्पा, सहसचिव किपा शेर्पा तथा अन्यको उपस्थिति रहेको थियो। दानु शेर्पाले आफ्नो सम्बोधनमा खुसी व्यक्त गर्दै नवगठित समितिले केन्द्रीय समिति र खण्ड समितिसित तालमेल राखेर कार्य गर्नुपर्ने बताए।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।